Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा सधैँ नै फेरि पुनः उपस्थित भएको छु। एभरेज एक दुई दिनको अन्तरमा तपाईँहरू बिचमा प्रश्न उत्तर लिएर उपस्थित भएको हुन्छु। त त्यसरी नै आज पनि तपाईँहरूको बिचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु बुद्धि लामा लम्सालज्यूको। बुद्धि लामा लम्सालज्यूको क्वेसन छ, हेलो सर, जन्डिसको बिमारीले कुन सप्लिमेन्ट्स दिने होला भनेर भन्नुभएको छ। एक त जन्डिस भनेको यसको लागि मतलब रेगुलर यो क्रोनिक डिजिजमा आउँदैन, यो एक्युट डिजिज अचानक हुने यो समस्याहरू हुन्छ। त यस्तो समस्यामा पहिला त जन्डिसको समस्यामा तपाईँले अलिकति खानपानमा ध्यान दिनुपर्ने हुन्छ, यस्तो चिल्लोहरूबाट एकदम बच्नुपर्ने हुन्छ, माछा मासुबाट बच्नुपर्ने हुन्छ, विशुद्ध अल्कलाइन युक्त फुड, एसिडिक फुडलाई छोडेर अल्कलाइन हैन, क्लोरोफिल भएको अल्कलाइन भएको जुन फुड्सहरू छ त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ हैन। जस्तो कुनै पनि जुसहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, स्याउ सुन्तला आदि आदि जुसहरू, तपाईँको मौसमीको जुसहरू अथवा उखुको जुसहरू हैन, त यस्तो तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। नम्बर 1 त हरियो परियो चिजहरू तपाईँले खान सक्नुहुन्छ, चिल्लोबाट बिल्कुल टाढा रहनु। त एक त सिम्पल जन्डिसको लागि यो समस्या। अनि अर्को कुरो जन्डिसको समस्या यो कारणले हुन्छ, यसलाई पहेँलो रोग पनि भन्छ। पहेँलो रोग हुनुमा तपाईँको लिभरमा प्रब्लम आएको हुन्छ हैन, लिभरमा समस्या, लिभरले प्रपरली तपाईँको यो खाएको चिजहरूलाई एक एक तत्त्वहरूलाई जुन फिल्टर गरेको हुँदैन, फिल्टर गर्न सकेको हुँदैन, त्यो कारणले तपाईँको यो जन्डिसको समस्या भएको हुन्छ। त यसको लागि तपाईँले अगाडि पनि पहिला त तत्कालै जुन यसको जुन मेडिकलबाट जे हुन्छ यसको उपचारहरू त्यो तपाईँले लिन सक्नुहुन्छ। खानपानमा विशेष ध्यान राख्नुहोला। हुन त यसको मेडिकलबाट त्यस्तो स्पेसली उपचार भन्दा पनि तपाईँले खानपानमै ध्यान राख्नुपर्ने हुन्छ। त त्यसपछि तपाईँले लिभरलाई केयर गर्नको लागि तपाईँले नम्बर 1 त लिन सक्नुहुनेछ एलोभेरा, ठिक छ, एलोभेरा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 2 तपाईँले लिन सक्नुहुनेछ स्पिरुलिना, नम्बर 3 लिन सक्नुहुनेछ ज्ञानोदरमा। यो 3 प्रोडक्ट्सलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ यो तपाईँको लिभरलाई तन्दुरुस्त राख्नको लागि। त्यसको साथमा यदि तपाईँले यो प्रोडक्ट्सलाई टाइमली नियमित रूपमा अलि लामो समयसम्म लिनुभयो भने भविष्यमा तपाईँको योदेखि जुन योबाट सम्बन्धित जुन समस्या छ त्योबाट तपाईँ बच्न सक्नुहुनेछ। त त्यस्तै निश्चल चौधरीजीको अर्को क्वेसन छ, गुड मर्निङ सर, मेरो मनमा खट्किएको कुरा सर, म सिल्भर डाइरेक्टर छु र मेरो तल एकजना ब्रोन्ज डाइरेक्टर छ, त्यसबाट एलओबी लिन 5625 पिबी चाहिन्छ, के त्यो पिबी सिङ्गल मन्थमा नै भएको हुनुपर्छ सर? ध्यान राख्नुहोला, केवल एलओबी मात्र होइन, चाहे bronze director, team building bonus, travel fund, house fund, car fund, कुनै पनि जब पैसा बोनस लिने जुन सवाल हुन्छ हो त्यो बोनस तपाईँको करेन्ट मन्थको बिजनेसको हिसाबले नै आउँछ। यो ध्यान राख्नुहोला। तपाईँको जुन क्युमुलेसन जुन प्लान छ, जोडिएको क्रममा जुन बिजनेस छ, त्यो जो क्युमुलेसन प्लानले तपाईँलाई 5 देखि 11% सम्मको जुन यात्रा छ यसलाई तय गर्नको लागि तपाईँलाई मद्दत गरेको हुन्छ हैन। तर त्यसपछि तपाईँको 11% पछि, किनकि तपाईँलाई रोयल्टी बोनस आएको हुन्छ, bronze director, team building bonus, travel fund, car fund, house fund, LOB, elite club bonus, यो 7 प्रकारका अलग अलग जुन इन्कमहरू छ यो सारा इन्कम तपाईँको यसलाई रोयल्टी इन्कम भन्छ हैन। त यो रोयल्टी इन्कम प्राप्त गर्नको लागि त्यो करेन्ट मन्थमा तपाईँको जति बिजनेस गएको छ हो त्यही हिसाबले नै तपाईँलाई प्राप्त गर्ने हो। सो त्यस्तै लिडरसिप ओभरराइडिङ बोनस प्राप्त गर्नको लागि सामान्य क्राइटेरिया हो तपाईँको जुन तपाईँ यदि सिल्भर डाइरेक्टर हुनुहुन्छ भने तपाईँको जुन डाइरेक्टरवाला टिम छ, एउटा ग्रुप त कमसेकम डाइरेक्टर आएको छ, त्यो डाइरेक्टर टिमबाट 5625 को 25 पिबीको बिजनेस हुनै पर्यो भने बाँकी साइडबाट तपाईँले 1801 पिबी कमसेकम गर्नै पर्यो। त यो दुईटा क्राइटेरिया यदि पुरा छ भने तपाईँले लिडरसिप ओभरराइडिङ बोनस प्राप्त गर्न सक्नुहुन्छ। अनि अर्को कुरो ध्यान राख्नुहोला, 5625 तपाईँको यो एक्चुअल पिबी हुनुपर्छ, किनकि आजकल प्राय प्राय डबल पिबी आइरहेछ हैन, बिचमा डबल पिबीहरू आइरहन्छ। त यो डबल पिबीलाई छोडेर एक्चुअल पिबी तपाईँसँग हुनु पर्यो। यदि एक्चुअल पिबी तपाईँसँग छ भने 5625 एक्चुअल पिबी छ, बरु साइड तपाईँको डबल पिबीको साइड साथमा पनि भयो भने काम चल्छ, तर 5625 चाहिँ एक्चुअल पिबी तपाईँको हुन पर्यो, तब तपाईँले एलओबी लिडरसिप ओभरराइडिङ बोनस पाउन सक्नुहुनेछ। अनि यो करेन्ट मन्थमा नै हुनु पर्यो, त्यही महिनामा हुनु पर्यो, एकै महिनामा हुनु पर्यो, त्यो पछिल्लो जोडेको क्रममा त्यसले काम चल्दैन। त्यस्तै क्रमिला खाटीज्यूको क्वेसन छ, सर नमस्कार, मेरो एउटा प्रश्न छ हजुरलाई। सर मैले यो कम्पनी धेरै मन पर्यो, जो कोहीले खान सक्ने रहेछ। योभन्दा अगाडि म DXN थिएँ, प्रोडक्ट्स त धेरै राम्रो छ, तर हामी जस्तो व्यक्तिले एउटा साबुन पनि किन्न नसक्ने भएर म यसमा जोइन भएको छु। अनि के यो समयमा सानोतिनो पसलको रूपमा खोल्ने योजना बनाउँदैछु, यसको लागि के गर्नु पर्ला? लामो भयो झर्को नमानिकन भनिदिनु होला भनेर प्रमिलाज्यूले क्वेसन गर्नुभएको छ। नम्बर 1 त तपाईँले यदि हेल्दी लिभिङ पसल खोलेर हेल्दी लिभिङकै सामान राखेर बेच्छु भनेर यदि सोच्नु भएको छ भने यो तपाईँको सिस्टम अन्तर्गत आउँदैन, हैन? यो यहाँबाट तपाईँ यसरी सफल हुन सक्नुहुँदैन प्लिज। किन? किनकि तपाईँले जुन आफ्नो हिसाबले जुन सामान किन्नु भएको हुन्छ त्यसमा नयाँ कुनै व्यक्तिले किनेका हुन्छन्, तर तपाईँलाई थाहा छ यो सिस्टममा कुनै पनि व्यक्तिले जब प्रोडक्ट्स लिएको हुन्छ अर्को प्रोडक्ट तपाईँसँग जोइन गरेको हुन्छ। अब जोइन गरेपछि फेरि तपाईँको पसलबाट त उसले सामान किन्दैन, हैन? या त त्यो आम रिटेलरै हुनु पर्यो, मतलब एकाध सामान एउटा दुईटा आइटम किन्ने, हैन, जोइन नभइकन त उसलाई त तपाईँले बेच्न सक्नुहुन्छ। तर सामान्यतया के हुन्छ भने त्यो व्यक्ति, हर व्यक्तिमा सम्भावना छ कि उसले पनि जोइन गरेर तपाईँले जस्तै बिजनेस खडा गर्न सक्ने उसमा पनि सम्भावना छ। हो त्यो कारणले तपाईँलाई पछि तपाईँको सामान बिक्नलाई गाह्रो पर्न सक्छ। सो कम्पनीको एक सामान्य मोटो भनेको यसमा बेच्ने भन्दा पनि युज the products, तपाईँ आफू पनि इमान्दारीपूर्वक हर प्रोडक्ट्सलाई युज गर्नु अनि अरूलाई पनि युज गर्नुको लागि भन्नु। तपाईँको जुन इन्सेन्टिभ छ, तपाईँको बोनस छ, जब आफैले पनि युज गर्नुहुन्छ, जब अरूलाई पनि गराउनुहुन्छ, हो यहीँबाट तपाईँको बोनस बनेको हुन्छ। तपाईँले बेच्नुभयो एक दुईवटा प्रोडक्ट्स हो, तपाईँको लागि प्लस पोइन्ट हो। तपाईँले एक दुईवटा प्रोडक्ट्स यदि बेच्नु भएको छ भने त्यो तपाईँको लागि प्लस पोइन्ट हो, त्योबाट तपाईँले अतिरिक्त इन्कम बनाउन सक्नुहुन्छ। तर तपाईँले बेचेर नै कमाउनुपर्छ भन्ने यसमा छैन। सो केही छैन, तपाईँले पसल केवल हेल्दी लिभिङकै पसल खोल्छु भन्नुभएको छ भने अब फेरि यसको लागि त फेरि सेन्टर, यसमा जुन एक ब्रान्च खोल्ने प्रोसेस छ, त यसको लागि तपाईँ पहिला त जोइन हुनु, फेरि 11%मा पुग्नु, त्यसपछि लगभग 25 लाख रुपियाँको इन्भेस्टमेन्ट गर्नु, बकाइदा लगभग 2000 स्क्वायर फिटको एरिया तपाईँले कम्पनीलाई देखाउनु पर्ने हुन्छ। फेरि यो एक कम्पनीको हिसाबले नै ब्रान्च भयो। फेरि यसरी तपाईँले कम्पनीको अथोराइज सेन्टरको रूपमा यदि खोल्नु भएको छ भने फेरि त्यसमा त त्यो कसैले पनि तपाईँको टिम अरू कसैले पनि नयाँ पुराना जोइन भएको कसैले पनि किने भने पनि त्यसको जुन टर्नओभर बनेको हुन्छ त्यो टर्नओभरबाट तपाईँले इन्सेन्टिभ पाउनु भएको हुन्छ। ठिक छ, यो त एउटा अलग प्रोसेस छ, सानोतिनो होइन, यसको लागि चाहिँ एउटा निश्चित प्रोसेस छ। लगभग 25 लाख रुपियाँको इन्भेस्टमेन्ट छ, त्यसमा तपाईँले आफ्नो कम्प्युटर आदि आदि, अनि त्यसपछि 2000 स्क्वायर फिट लमसमको एरिया, मिटिङ हल, यो सबै तपाईँले रेडी गरेर दिनुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। त यो सानोतिनो हुँदैन, ठुलो इन्भेस्ट गर्नुपर्ने हुन्छ। तर यदि तपाईँले सोच्नुभएको छ अर्को कुनै किराना स्टोरको साथमा यो प्रोडक्ट्स राख्ने सोच्नु भएको छ भने तपाईँले यो गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले धेरै एकसाथ प्रोडक्ट्स नकिन्नु होला। सिम्पल के गर्नु, म तपाईँलाई के सुझाव दिन चाहन्छु भने तपाईँले अरू अरू प्रोडक्ट्सको साथमा जुन अरू तपाईँले अरू जुन किराना स्टोरहरू छ जे पनि छ त्यसको साथमा मानौ तपाईँले कन्सिस्टेन्सी गर्नुभएको छ, कन्सिस्टेन्सी गर्नुहुन्छ, ठिक छ, 100 पिबीको कन्सिस्टेन्सी गर्नुहुन्छ, लगभग हर महिना तपाईँले 5000 5500 लमसमको तपाईँले हर महिना सामान पर्चेस गर्नुहुन्छ निश्चित समयमा। त यदि लगातार तपाईँले किन्नु भएको छ त्यति बेला पनि तपाईँले गिफ्ट प्राप्त गर्नुहुन्छ, केही तपाईँले बोनस प्राप्त गर्नुहुन्छ। त्यसपछि तपाईँले केही लगातार तपाईँले 4 महिना गर्नुभयो भने फेरि 5000 रुपियाँ लमसम MRP बराबरको तपाईँले फ्रीमा पाउनुहुन्छ फेरि सामान। त यसरी लगभग 40 to 50% तपाईँले बेनिफिट प्राप्त गर्न सक्नुहुन्छ। त यसो गर्दाखेरिमा केही प्रोडक्ट्स तपाईँ आफैले युज गर्नुहुन्छ हैन, त युज गरेर जब बचेको हुन्छ प्रोडक्ट्सहरू, हो त्यो बचेको प्रोडक्ट्सलाई तपाईँले आफ्नो पसलबाट अरूलाई बेच्न पनि सक्नुहुन्छ। त यति चाहिँ गर्नुहुन्छ, तर ध्यान राख्नुलाई केवल म 1-2 लाख रुपियाँको सामान किनेर हेल्दी लिभिङकै सामान किनेर अनि पसल गरेर बस्छु भन्नुभयो भने तपाईँलाई गाह्रो पर्न सक्छ, तपाईँ असफल बन्नु सक्नुहुन्छ। सो अरू स्टोरको साथमा तपाईँले बेच्नु, अनि त्यसमा आफ्नो कन्सिस्टेन्सी कन्टिन्यू गर्नु। यो हुनसक्छ एकको सट्टा दुई कन्सिस्टेन्सी गर्न सक्नुहुन्छ, हैन? 5000को सट्टा तपाईँले 5-5 हजार अथवा 5500 5500को दुईवटा बिल गर्न सक्नुहुन्छ। यसलाई लगातार 4 महिना गर्नुभयो भने तपाईँले 10,000को सामान फ्री पाउनुहुन्छ। त यसरी कन्सिस्टेन्सी एउटै आइडीमा 4वटा समेत कन्सिस्टेन्सी गर्न सक्नुहुन्छ। त यदि तपाईँको पसलमा सामानको डिमान्ड धेरै छ, तपाईँले बेच्न सक्नुहुन्छ भने कन्सिस्टेन्सीलाई बढाउनु, तर केवल हेल्दी लिभिङकै सामान मात्र राखेर 2-4 लाखको सामान किनेर अनि म यसको पसल गर्छु भनेर चाहिँ नगर्नुहोला, हैन? त यसरी यसको एक सिम्पल सिस्टम छ, त्यो सिस्टमको अनुसार यदि चल्नुभयो भने राम्रो हुन्छ। यसो गर्दाखेरिमा तपाईँलाई लोड पर्दैन, किनकि आफूले पनि युज गर्नुहुन्छ। जो व्यक्ति तपाईँको सामान्य एक दुईवटा प्रोडक्ट्स लिन आउँछन्, तपाईँको पसलबाट किन्छन् भने यदि जो यो सिस्टमबाट केही गर्न चाहन्छन्, तपाईँ जस्तै यदि बन्न चाहन्छन् भने उनीहरूलाई पनि तपाईँले रजिस्ट्रेसन गरेर अगाडि बढ्नको लागि मौका दिन सक्नुहुन्छ। त्यसबाट पनि तपाईँले ठुलो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। सो मेरो सुझाव भनेको तपाईँलाई यही हो, त्यो राइट तरिका भनेको पनि यही हो, यसरी तपाईँले गर्नुहोला। त साथीहरू, यो भिडियो पनि काफी लामो भइसकेको छ। जाँदा जाँदै फेरि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, तलतिर रेड बटन छ त्यसमा दबाइदिनु होला, साइडमा रहेको बेल आइकनमा दबाएर तेस्रो नम्बर अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.